Hello everyone, welcome to my channel. स्वागत छ मेरो च्यानलमा। र आज चाहिँ मैले फेरि नयाँ भिडियो लिएर आएको छु, जुन भिडियो चाहिँ नेपाली खाना होइन, ढेँडो भन्छ नि त, तर ढेँडो चाहिँ होइन, अब यो चाहिँ मकैको च्याख्ला भन्छ होइन, मकैको च्याख्ला अथवा मकैको पिठोको जुन ढेँडो चाहिँ हो होइन, बनाउन लागेको छु मैले आज। र चचेको मासु चट्टसँगले बनाउने हो खाने हो भनेर बनाउन लागेको छु। हेर्नु होला, फुल भिडियो हेरेर साथ दिनु होला, सेयर सब्सक्राइब गरिदिनु होला भन्दै आज भिडियो सुरु गर्न चाहन्छु। अनि रेसिपी पनि बनाउन सिकाउँछु तपाईँलाई कसरी बनाउने भन्ने कुराहरू होइन, तपाईँ पनि कहिले काहीँ घरमा बनाउने हुनुहुन्छ भने बनाउन सक्नुहुन्छ है त गाइस। अब हेरौँ भिडियोतर्फ। फर्स्टचोटि चाहिँ पहिला मासु बनाउने हो, अनि त्यसपछि बल्ल यो गर्ने हो है। पहिला चाहिँ मासु बनाउने, पहिला मासुलाई चाहिँ तयार पार्नु पऱ्यो, अनि त्यसपछि बल्ल अर्को हुन्छ है त गाइस। हेरौँ है त यहाँ। म चाहिँ सब्जी काट्नु पऱ्यो, अब मासु काट्दैछु है गाइस।
बितेल चटपट बनाएको थियो, त्यो नुन चर्को भएर पुग्यो।
ए अघि नै त्यहाँ नि सक्यो त? सक्यो त गर्नु
रुम यो किचन जत्रो।
यत्रै कति पैसा चाहिँ
37,000 आइकोमै त।
आइकोमा?
कोठो अलि मुनि त्यो सेभेन इलेभेन छ नि, त्योभन्दा अलिक मुनि 2-3 मिनट लाग्यो। अलि योभन्दा अलिक ठुलो सुत्ने कोठा, अलि योभन्दा सुत्ने कोठा चाहिँ हाम्रो यो उज्जवल र म सुते जत्रो छ।
चट्ट चट्ट तेल हाल्ने है, अनि टक्कसँगले फ्राई गर्ने है त चाँचेलाई। चट्ट यसरी मासु लाउने ट्याक्कसँगले है त गाइस। तेल त आयो भयो रहेछ त्यो त। चलाउने आलु उम्रिरहेको छ है। यसरी पकाउने टक्कसँगले। अलिकति पानी आएको हुन्छ यो मासुको, पानीले अलिकति सुक्खा बनाउनु, पानी सुकाएर अलिकति फ्राई जस्तो गर्ने, अलिक रातो रातो बनाएपछि मसलाहरू हाल्ने, टक्कसँग पकाएपछि राम्रो हुन्छ। तपाईँलाई अब आफ्नो हिसाबको हुन्छ बनाउने होइन, तर मेरो आइडिया चाहिँ यस्तो छ, म चाहिँ प्रायः यसरी बनाएको है त। टक्कसँगले यसरी फ्राई भनिदिने टक्कसँगले फ्राई हुनेछ। यसरी भएपछि टक्कसँग म्यास लाउने है, खाना रेडी हुनेछ। प्याज त्यतिको भइसकेको छ है।
यहाँ अदुवा लसुन पनि रेडी बनाएँ मैले है। अब यसलाई टक्क पिनेर त्यस्तो हुन्छ। फ्राई हुँदैछ है त गाइस। तपाईँ यसरी घरमा बनाएर खान सक्नुहुन्छ है त। यसरी बनाउनु भने चाहिँ तपाईँहरूलाई एकदमै स्वादिष्ट हुनेछ। ल लसुन गर्छ। अब मसला पिनिन्छ यहाँ यसरी। मिक्सर पनि रेडी बनाएँ मैले है। तार चाहिँ जोडेर हाल्नु पऱ्यो, तार जोडेर लाउँ, तार जोडेर लगायो। अब यसलाई हालेँ। अब पिनेर कतिको भयो हेरौँ। ओ मरत भएछ, मरत हुन्छ, गर्नु हुँदैन धेरै यार। ल यो पनि रेडी भयो मसला पनि। पाकेको छ गाइस, चुट्टोसँगले खाने कुरा हुन्छ। काम पुरा हुँदैछ है त। यतिको भयो है। यसलाई हाल्नुपर्ने हुन्छ। चट्ट हालिसकेपछि पुरा हुन्छ। फोनहरू आउँछ फेरि यार, झन् धेरै पकाउनु हुँदैन, झन् धेरै चाहिँ पकाउनु अब यसरी चाहिँ सर्लक्कसँगले हालिदिने। अलिक जाम्ने छ यार, त्यो भएको कारणले गर्दा अलिकति हुन्छ। अब यसलाई चट्ट चलाइदिने है त।
अनि यार आफै बन्द हुन्छ यार, के खालको यो पुरानो भइसकेको छ सामानहरू सबै यार। यसरी फ्राई हुन्छ, फ्राई भएपछि मरमसला हालिन्छ है त। मरमसला निकाल्नु पऱ्यो, यहाँ निकालेर राख्नु पऱ्यो। त्यो भयो, यो भयो, यो भयो, यतिको भयो है। अब मसला हाल्नुपर्ने हुन्छ है। अदुवा पेस्ट हाल्दा हुन्छ, मैले अघि यस्तो प्याज नै हालिसकेको छु होइन अलरेडी, त्यही भएर अब यो अरू म्यागी मसलाहरू हाल्छु। तपाईँसँग जे छ त्यही हाल्नु सक्नुहुन्छ होइन, धेरै पनि चाहिँदैन। आफूलाई जे चाहिँ सक्दो होइन, खाने मन लाग्ने कति खाने मसला त्यो अनुसार गर्न सक्नुहुन्छ है त। अब मसला हाल्छु त, खाना साना बनाउँ है। जिरा, मिक्स मसला, मसला
किन
यो चाहिँ मिक्स मसला है, चिकन मसला
ड्राप
हल्का भएपछि टमाटर हालिदिने है त। कृपया पानी हाल्दा चाहिँ मन्दाज पानी हाल्नु होला होइन। मन्दाज पानी अब कति चाहिन्छ ग्रेभी अनुसार। हामीले चाहिँ अब आज ढेँडो खाने भएर अलिकति ग्रेभी निकालेको मैले चाहिँ होइन। र फ्राई खाना पनि राम्रो हुन्छ यसको लागि चाहिँ। अलिकति हालेर उमाल्नु पऱ्यो। अब धनियाँलाई थोरै काट्नु पऱ्यो है त गाइस। धनियाँ चट्टसँगले धनियाँ हालेर धनियाँको बास्नासँग खानु पनि मजा आउँछ। यतिको भएछ। अब यसलाई मारेर है चट्ट धनियाँ गार्निस हालिदिने माथिबाट सर धनियाँ यस्तो दामी हुन्छ नि अब धनियाँको बास्नाले।
कम्पनी
ल अब यसलाई छोडिदिने। अब यसको पालो सक्यो। अब ढेँडोको लागि पानी बसाइसकेँ मैले है। अब यहाँनिर पिठो, मकैको पिठो है, यसरी निकाल्ने थोरै कति चाहिन्छ होइन, आवश्यकता अनुसार। हामीले दुईजना खाने हो, दुईजनासँग त्यो दुईजनाले पुग्ने गरी बनाउनुपर्छ। यो अब यो बनाउनु त लाग्नुपर्छ है त गाइस। पानी चाहिँ यसरी अलिअलि यस्तो अलिअलि हाल्दै घोल्नुपर्छ है त। यस्तो अलिअलि लाउँदै चाहिँ गर्नुपर्ने हुन्छ है त गाइस। अनि भाइ अघि त्यही तेलमा पकाएको तिम्रो रोटी त्यहाँ तल है।
त्यो तेलमा छाने जस्तो लाग्यो।
यो नि तिमीलाई त खाँदै।
हँ?
यसलाई यसै गरी नै अब चलाउनुपर्छ होइन, मजाले त्यो डल्ला नबस्ने गरी होइन, डल्ला चाहिँ हटाउनु पर्ने हुन्छ यसको। अनि डल्ला चाहिँ पर्नु भएन होइन, यस्तो हुन्छ फेरि, यस्तरी फेरि पेट दुख्न सक्छ होइन। त्यही भएर सकभर चाहिँ अझै हाम्रै भाँडा भनेको बनाउने लामो खालको भाँडा हुनुपर्ने बड्डो भाँडा। यो चाहिँ कराईमा बनाउँदा अति गाह्रो हुन्छ होइन। त्यो भएको कारणले गर्दाखेरि चाहिँ तपाईँहरूको घरमा चाहिँ लामो खालको त्यो भाँडा जस्तो छ भने चाहिँ त्यसले चाहिँ राम्रो हुन्छ, त्यसमा चलाउनु पनि सजिलो हुन्छ होइन, मस्काउनु यस्तो हुन्छ क्या। त्यही भएर यसलाई चाहिँ मजाले यसलाई लो फ्लेम राखेर होइन, एकदम लामोको चाहिँ कम फ्लेम राखेर छोप्ने 10-12 मिनटसम्म रोप्दै बनाउने, यसरी चलाउँदै फेरि छोप्दै गर्ने, अनि चाहिँ दामी।
यसो गरेर चाहिँ गर्नुपर्छ है त गाइस। यसरी गर्दै चलाउँदै होइन, बारम्बार गर्नुपर्छ यो पटक पटक। अनि 10-15 मिनटसम्म गरिसकेपछि बल्ल मजाले पाकेपछि खानुपर्छ है त। यसो यसो बनाउनु सक्नुहुन्छ है त। रेडी भयो है खाना। अब पस्केर हामी ल गाइस है त, भेटौँ अब पस्केपछि। ल है त गाइस, सुरु भयो अब यता हाम्रो यो। ल सुरु गरौँ। यो चाहिँ नेपाली ढेँडो है गाइस, मकैको चेला र चौँचेको मासु।
आजको यही थियो छोटो मिठो ब्लग है त। तपाईँलाई कस्तो लाग्छ कमेन्ट गर्नु होला, सेयर सब्सक्राइब गर्नु होला। तपाईँ यसरी बनाएर खान सक्नुहुन्छ है। यति भन्दै आजको भिडियो यहीँ समाप्त गर्दछु। हस् त, बाई बाई, फेरि भेटौँला अर्को भिडियोमा।